काम लाग्छ है। ल अब हामी गोरखा दरबार संग्राहलय यो पृथ्वीनारायण शाहको है। ल हामी जाऊँ ल यो सङ्ग्रहालय है, हामी छिर्न खोज्दैछौँ। सङ्ग्रहालय भइहाल्यो, ल हामी भित्र जाँदैछौँ हामी। यो सङ्ग्रहालय यताको अब राम्रो छ, यताबाट जाउँ हामी, यताबाट हामी सङ्ग्रहालय गोरखा दरबारको सङ्ग्रहालय हो यो।
गर्नै मिलेन हजुरलाई, धेरै बनाएर होला। मैले हालिदिन्छु कि सबै हालिदिन्छु तपाईँलाई।
ल हजुरलाई कस्तो लागिरहेको त यो ठाउँ? राम्रो लाग्यो? के त कस्तो अनुभव भयो?
एकदम रमाइलो अनुभव भयो, खुसी लाग्यो।
ल केही छैन भन ल।
फर्स्ट टाइम आएको हो।
अनि फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो, म धेरै हिँड्दिनँ नि त, त्यही भएर फर्स्ट टाइम।
यो सङ्ग्रहालय यो भयो, ठुलो छ भवन, भित्र घुमौँ। पृथ्वीनारायण शाहका पहिलाका विगतकाहरू यहाँ बमहरू पनि छ।
बमहरू हो।
अगाडि म देखाउँछु है त। त्यो भयो। ल यहाँ सङ्ग्रहालयको भित्र ठुलो राम्रो ठाउँ छ यो पृथ्वीनारायण शाहको सङ्ग्रहालय, गोर्खा सङ्ग्रहालय, गोरखा दरबार सङ्ग्रहालय यो।
यसरी खड्का राजाहरू र खले राजाहरू।
मैले देखाउँदैछु म माथि सङ्ग्रहालय त्यो पृथ्वीनारायण शाहको गोरखा दरबारको सङ्ग्रहालय देखाउन म लाग्दैछु है। म सङ्ग्रहालय हेर्नलाई यो सङ्ग्रहालय यही हो। राजाहरूले गोरखा दरबारमा राजा हुँदाखेरि यो भाँडा हो, युज हुने भाँडा हो, कलशहरू, दियो
राजाको पाला पुरानो पुरानो भाँडा यो रोते
गोर्खा दरबारमा
रोते
यो तामाको भाँडा सबै यो
राजाको
राजा मस्तानी
पालाका भाँडा आउँछ।
तम्सुक, यो तम्सुक लेख्ने यहाँ हो, तम्सुक लेख्ने भाँडा। यो डोली हो, बिहा स्याहारमा यता राजाको बिहा गर्दाखेरि के गर्दाखेरि डोली, यो बिहाको लागि हो, डोली हो यो। यसमा बिहामा यस्तै डोली बोक्छ राजाको भाँडा। नेवार जातिको, छेत्री जातिको यो सबै वेशभूषाको छ है। तामाङहरू, गुरुङहरूको सबै सम्पूर्ण जातिको हो। मगर जातिको यो सबै मगर मगर यो राजाहरू, दरबार शाह गोर्खा वंशको राजाहरू, दरबार शाह, पूर्ण शाह, छत्र शाह, छत्र राजा छत्र शाहका छोराहरू नाम हेर्न सक्नुहुन्छ। राजा छत्र शाहका गोर्खा राजाको दरबार शाहदेखि पालदेखि राजाको फोटो छ, किंवदन्तीहरू। राजाको जन्मकुण्डली कक्ष,
जन्मेको ठाउँ भएर
जन्मकुण्डली यो चिनाहरू, यो चिनाहरू है, राजाको चिनाहरू। यो सङ्ग्रहालय हामी निस्क्यो होइन, अब गार्डन दिएर जाँदैछ। सङ्ग्रहालयको यो गार्डन हो, राम्रो छ ठाउँ, हेर्न सक्नुहुन्छ गार्डन। ओहो ल हेर्नु गार्डन।
राजा बस्ने ठाउँ।
उसँग के भन्छ
हामी गोर्खाको यो सङ्ग्रहालय घुमेर यता आइयो, यो गार्डन राम्रो ठाउँ छ है।
कति राम्रो बस्छ बिचराको ठाउँ चाहिँ।
गोर्खा पृथ्वीनारायण शाहको ठाउँ।
मिराज भाइ सम्झिनु भयो अलिक गाह्रो हो।
ओहो यहाँ त ए पृथ्वीनारायण शाहको शालिग पनि हेर्न सकिन्छ। शालिग पृथ्वीनारायण शाहको राम्रो ठाउँ छ।
शालिग ल शालिग
हातमा यस्तो तरबार।
हो, यहाँ दामी छ है फुलको बगैँचा हो। यता अगाडिको आउने गोर्खा बजार भयो। यो माथिको हामीले यो माथि देख्न सकिन्छ, यो पृथ्वीनारायण शालिग भयो, शालिग भयो। यो सङ्ग्रहालय भयो पृथ्वीनारायण शाहको। ओ यो माथि देखिन्छ, यो सबै जङ्गल डाँडा भएको यो भएको देखिन सकिन्छ। माथिको डाँडा टुप्पाको यो भवन देखिन्छ, यो देख्न सकिन्छ। यो पृथ्वीनारायण शाहको दरबार भयो मेन माथिको। यो चाहिँ सङ्ग्रहालय भयो। यो भाग चाहिँ दरबार भयो पृथ्वीनारायण शाहको। गोर्खा कालिका मन्दिर पनि त्यही भयो, त्यही भयो, दरबार पनि भयो, राजदरबार जन्मे ठाउँ त्यही भयो पृथ्वीनारायण शाह। यो गार्डन भयो, यो घुम्ने बगैँचाहरू भयो राजखानाको। यहाँ आउन सक्नुहुन्छ, रमाइलो छ ठाउँ। ल शालिग पृथ्वीनारायण शाहको राम्रो ठाउँ छ। ल कृतिका, कस्तो छ अनुभव, के भइरहेछ?
यस्तो राम्रो लाग्छ कि यो ठाउँ छोडेर जानै मन लागेन के अगाडि हेर्न, अगाडि बस्न पाए
हो आज यही बस्ने हो त त्यसो भए? हो ल त ल,
भोलि हाम्रो म्याच छ अझ त्यो हिउँस देख्दा त झनै छोड्नै मन लागेन के।
हो ल, यो पनि ठिक छ। यो पहिलोचोटि हेर्न आएको?
पहिलोचोटि, फर्स्ट टाइम।
म सेकेन्ड टाइम यो आएको है। यो माथि डाँडाको चाहिँ लडेको ठाउँ भयो है त। दरबार पनि त्यही हो, राजाको दरबार, जन्मेको ठाउँ त्यही हो, पृथ्वीनारायण शाहको मन्दिर पनि त्यही हो। माथि डाँडाको हेर्न सक्नुहुन्छ। यो चाहिँ सङ्ग्रहालय भयो यताको। सङ्ग्रहालय गोर्खा सङ्ग्रहालय घुमियो। अब हामी फिर्ता अब गाडीमा जाँदै, ल अब निस्किँदै, अब बाहिर निस्किने, अब निस्क्यो। अब गाडी पार्किङमा छ, गाडी लिन जाने, अब गाडीमा जानु पऱ्यो। हाम्रो गाडी यहाँ छ, अब गाडीमा ल अब गाडीमा बस्यो। कति हो पैसा? किन यति महँगो 70? प्राइभेट त होइन, प्राइभेट त नि। ल हामी अब गोर्खा सङ्ग्रहालय
हामी चाहिँ सङ्ग्रहालय सबै घुमेर पनि गार्डनहरू घुमिसक्यौँ, सबै घुम्यौँ। अहिले चाहिँ हामी फर्किनलाई गाडी चढेर जाँदैछौँ। यस्तो राम्रो लाग्यो मलाई चाहिँ ठाउँ, के गर्नु, जानै मन थिएन तर जानु पर्यो।
जानु पऱ्यो है। ल ओके,
अब चाहिँ यहाँ आमा।
हामी पनि भयो शालिग पृथ्वीनारायण शाहको। हामी अब